नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राष्ट्रपतिको पहलमा प्रधानमन्त्री सहित तीन शीर्ष नेताबीच छलफल। चुनावमा केन्द्रित हुन प्रधानमन्त्रीको आग्रह। एमाले र काङ्ग्रेसको ध्यान संसद पुनर्स्थापनामा। रवि र बालेन बीचको भेटले वैकल्पिक ध्रुवीकरणको प्रयास। संसद पुनर्स्थापना गराएर काउन्टर दिने तयारी। प्रधानमन्त्रीको उम्मेद्वार तोकेरै चुनावमा जाने रणनीति। जेनजी आन्दोलन छानबिन आयोगले रमेश लेखकलाई बयानका लागि बोलायो। पूर्व आइजिपी र सिडिओको स्थान हद फुकुवा। नेपालले पहिलो पटक आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना गर्दै नेपाल विश्वकपमा छनौट हुनेमा प्रशिक्षक पाठक आशावादी। पहिलो खेल थाइल्यान्डसँग। र बंगलादेशमा रोकिएन आन्दोलन र हिंसा, फेरि अर्का विद्यार्थी नेताको गोली हानी हत्या, चुनाव प्रभावित हुने जोखिम। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्की सहित प्रमुख तीन दलका शीर्ष नेताबीच शीतल निवासमा भेटवार्ता भएको छ। छलफलमा प्रधानमन्त्री कार्की, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिए। कार्की प्रधानमन्त्री बनेपछि शीर्ष नेतासँगको यो पहिलो प्रत्यक्ष भेट हो। उनले तोकिएको मितिमा निर्वाचन गराउन सहयोगको माग गरेकी थिइन्। छलफलमा ओलीले चुनाव प्रक्रियाबारे संशय व्यक्त गरेका थिए भने देउवा र ओलीसहित काङ्ग्रेस र एमालेका नेताहरू संसद पुनर्स्थापना गर्ने पक्षमा देखिएका छन्। जेनजी आन्दोलन घटनाको छानबिनका लागि गठन गरिएको तीन सदस्यीय जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखकलाई बयानका लागि उपस्थित हुन पत्र पठाएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाउने काम अझै बाँकी छ। लेखकले भने पत्र प्राप्त गरेपछि बयान दिने वा नदिने निर्णय गर्ने प्रतिक्रिया दिएका छन्। जाँचबुझ आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका सिडिओ छविलाल रिजालको स्थान हद फुकुवा गरेको छ। आयोगका उपसचिव कमल प्रसाद पाण्डेका अनुसार उनीहरूको बयान सकिएको र अब विदेश भ्रमण गर्न समेत पाउने अधिकार दिइएको छ। एमाले निर्वाचनको वातावरण तयार गर्न सरकारसँग सहकार्यको आग्रह गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पुगेको सरकारी टोलीलाई महासचिव शङ्कर पोखरेलले स्पष्ट पार्दै वातावरण तयार भए एमाले चुनावमा जान तयार रहेको बताएका थिए। सञ्चार मन्त्री जगदीश खरेलका अनुसार सरकारले काङ्ग्रेस र एमाले कार्यालयको पनि अनुगमन गरेको छ। एमाले र काङ्ग्रेसले भने सरकारले चुनावमा पहल नगरेको आरोप लगाएका छन्। सरकारले भने ओलीमाथिको स्थान हदबारे लचिलो बन्न सक्ने संकेत दिएको छ। जेनजी आन्दोलनका माग पूरा नभएको भन्दै मिराज ढुङ्गाना नेतृत्वको जेनजी पुस्ता समूहले मंगलबार पनि प्रदर्शन जारी राखेको छ। काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा सरकारले गत सोमबार पक्राउ गरिएका प्रदर्शनकारीहरूलाई नियन्त्रणमा राखेको थियो। समूहले आन्दोलन जारी राख्ने बताएका छन् र सरकारको ध्यान आकृष्ट गर्ने प्रयास गरिरहेका छन्। संघीयता सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा समस्या देखिएपछि सिंहदरबारमा संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्था समिति र कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका सांसदहरूको संयुक्त बैठक भएको छ। बैठकमा सांसदहरूले कानून निर्माण र कार्यान्वयनमा प्रदेश र संघीय सांसदहरूबीच बलियो सहकार्य आवश्यक रहेको बताए। साताको कारोबारको तेस्रो दिन नेप्से परिसूचक 3.27 अङ्कले बढेर 2584.49 बिन्दुमा पुगेको छ। मंगलबार 328 कम्पनीका 92,746 पटकको कारोबारमा 76,68,915 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 42 करोड 98 लाख 93 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। 134 कम्पनीको सेयर मूल्य बढ्दा 117 कम्पनीका घटेको छ र 8 कम्पनी स्थिर छ। रवि लामिछाने र बालेन्द्र शाह बीचको 6 घण्टे गोप्य बसाइले वैकल्पिक राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। कमल पोखरीमा भएको भेटमा प्रधानमन्त्रीको पालोसम्मको समझदारी बनेको चर्चा छ। पहिले बालेन पछि रवि भन्ने पावर सेयरिङको भित्री सहमतिले पुराना दलको निद हराम भएको छ। अब वैकल्पिक शक्ति टुक्रिने होइन, जुट्ने संकेत देखिएको छ।
के बालेन पार्टीमा आउँछन्? सम्भावना कम छ। के संयुक्त चुनावी मोडेल बन्छ? सम्भावना बलियो छ। के बालेन प्रधानमन्त्रीका उम्मेद्वार बन्छन्? रासोपाको मनसाय स्पष्ट छ। सोमबार राति भएको बालेन र रवि बीचको यो भेटले आम नागरिकलाई यो प्रश्न पक्कै उठेको होला। बालेन समर्थक र रवि समर्थक अनि रासोपाका कार्यकर्तालाई सोमबार राति 7 घण्टा लामो भेटले यही प्रश्न पक्कै जन्मायो। सँगै गाडीमा चढेर गएको यो दृश्यले त रासोपा छोडेर गएका र पुराना राजनीतिक दलको मनमा पक्कै ढ्याङ्ग्रो ठोक्यो होला। हुन पनि यो दृश्य सामान्य भेट मात्र थिएन। यो दृश्य नेपालका पुराना दलहरूका लागि चिन्ताको घन्टी थियो र नयाँ पुस्ताका लागि आशाको सङ्केत।
तर नयाँका नाममा पसल खोलेर बसेकाहरूका लागि पनि सुखद देखिएन। रवि र बालेन फरक बाटोबाट उदाएका पात्र हुन्। रवि टेलिभिजनको स्क्रिनबाट सिधै संसदसम्म पुगे, बालेन र्यापबाट महानगरको सिंहासनसम्म। एकजना पार्टी बनाएर आए, अर्का पार्टी नै नबनाई जितेर आए। तर दुवैलाई उभ्याउने आधार एउटै थियो, पुराना दलहरूप्रतिको गहिरो असन्तुष्टि। 2079को स्थानीय चुनावमा बालेनले काठमाडौँ जित्दा रासोपा जन्मिएकै थिएन, तर बालेनको जितले नै यो देशमा विकल्प सम्भव छ भन्ने आत्मविश्वास पैदा गरिदियो। त्यही आत्मविश्वासको राजनीतिक संस्करण थियो राष्ट्रिय स्वतन्त्र पार्टी। यद्यपि यति हुँदाहुँदै पनि रवि र बालेन कहिल्यै नजिक भएनन्। गृह मन्त्रालय, सुकुम्बासी बस्ती, खोला किनार, यहाँबाटै रवि बालेन सम्बन्ध चिसियो। महानगर प्रहरीमाथि आक्रमण हुँदा केन्द्रबाट अपेक्षित सहयोग नपाएको बालेनको गुनासो पुरानै हो। त्यसपछि बालेनका फेसबुक स्ट्याटसहरू कहिले रासोपा लक्षित, कहिले सिङ्गो राजनीतिक प्रणालीमाथि प्रहार हुँदै आयो। रासोपा सरकारमा जाँदा बालेनले लेखेको व्यङ्ग्यात्मक स्ट्याटस आज पनि धेरैलाई याद होला। फाइल खोल्ने रे, टाइम कम छ रे भन्ने याद होला नि। त्यसपछि मिसन 84 चलाइरहेको रासोपालाई अर्को स्ट्याटस दिँदै बालेनले लेखेका थिए, देश बन्छ, तिमीहरूको 84ले बन्दैन। यी सबैले के देखायो भने दुवैजना एउटै धारका भए पनि एउटै फ्रेममा थिएनन्। तर राजनीति स्थिर हुँदैन, परिस्थिति बदलिँदै जाँदा सम्बन्ध पनि बदलिन्छ। जेनजी आन्दोलन र नयाँ ध्रुव। जेनजी आन्दोलनपछि राजनीतिमा नयाँ शब्दावली छिर्यो, वैकल्पिक ध्रुव। रविले खुलेर भने, नयाँ शक्तिहरू मिल्नुपर्छ, पहिलो त्याग म गर्छु।
मैले कारागारबाट पनि भनेको थिएँ, मैले के त्याग गर्नुपर्छ म तयार छु, म कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुराकानी गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ लैजानुहोस्, पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
यो वाक्य सामान्य थिएन, यो रविको राजनीतिक पुनः आविष्कारको सङ्केत थियो। यही पृष्ठभूमिमा आइतबार र सोमबार रवि बालेन भेट भयो। बिहान पनि साँझ पनि, सामूहिक पनि, एक्ला एक्लै पनि। सोमबार असीम शाहको घरमा 6 घण्टाको बसाई फोटो सेसनका लागि मात्र थिएन। यहाँ कुरा भयो शक्ति बाँडफाँड, भूमिका, भविष्यको र सबैभन्दा ठुलो अर्थ विश्वासको वातावरण बन्यो। अनि दुवैजना राति 1:30 बजे एउटै गाडीमा निस्किए। त्यसको केही समयमा शाहले लेखे, देशले खोजेको आशाको मिलन। राजनीतिमा प्रतीकको ठुलो अर्थ हुन्छ। रवि र बालेन एउटै गाडीमा निस्कनु सिर्फ सहयात्रा होइन, सन्देश थियो। यो सन्देश कङ्ग्रेस र एमाले राम्रैसँग बुझेका होलान्, किनकि अब भिड फरक छ, नारा फरक छ र पुस्ता फरक छ। अब जेनजीको नाममा राजनीति गर्नेहरूलाई असहज बनाएको छ। अब नयाँ भनेर पुराने खेल खेल्नेहरूलाई पक्कै डर लागेको होला। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, अब वैकल्पिक राजनीति टुक्रा टुक्रा रहने छैन भन्ने सन्देश गएको छ। के भयो होला त कुराकानी? कुनै सार्वजनिक नारा होइन, न प्रेस विज्ञप्ति हो, न त मञ्चबाट घोषणा गरिएको कुरा। तर स्रोतहरू भन्छ, कमल पोखरीमा भएको 6 घण्टाको बसाइमा यही नै मुख्य समझदारी बनेको छ। संवादमा प्रधानमन्त्री को बन्ने, कहिले बन्ने र कसले कसलाई सघाउने भन्ने छलफल भएको पाइएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा बालेन शाह स्वयं चुनाव लड्नेछन् र त्यस निर्वाचनपछि रविले बालेनलाई पुरै 5 वर्ष प्रधानमन्त्री बनाउन सघाउने समझदारी बनेको छ। पहिलो चरणमा बालेन, दोस्रो चरणमा रवि भन्ने स्पष्ट समझदारी छ। त्यसको बदलामा अर्को चुनावमा बालेनले रविलाई त्यसै गरी सघाउने सहमति भएको बताइन्छ। यही कारण हो रवि यसपटक असाध्यै लचिलो देखिएको। पार्टी एउटै, नाम अझै टुङ्गो छैन। स्रोतका अनुसार रवि बालेन एउटै पार्टी बनाएर अघि बढ्ने विषयमा गम्भीर छलफलमा छन्, तर पार्टीको नाम र संरचना अझै टुङ्गो लागिसकेको छैन। चुनाव चिन्हको विषयमा भने ठूलो बाधा छैन। बालेन रासोपाको घन्टी चुनाव चिन्ह स्वीकार्न तयार देखिएका छन्। कसरी जुर्यो कमल पोखरीको बसाई? कमल पोखरीको 6 घन्टे बसाई आकस्मिक थिएन। यसको तयारी चितवनबाट सुरु भएको थियो। चितवनबाट काठमाडौँ फर्किएपछि रवि भेटघाटमा व्यस्त भए। पहिला जेनजी आन्दोलनका घाइतेलाई अस्पताल पुगेर भेटे। त्यसपछि आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग एक्ला एक्लै भेट गरे। त्यसपछि पुस 6 गते असीम शाहको घरमा बालेन र रवि बीच संक्षिप्त भेट भयो। त्यही भेटमा अर्को चरणको गहिरो संवाद गर्ने सहमति बन्यो। रवि र बालेन बीच जेनजी युवाको भावना समेट्दै वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने समझदारी भयो। यस क्रममा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि छलफलमा आएको स्रोत बताउँछ, तर यहाँ रवि अलि कम्फर्टेबल देखिएनन्। यसअघि कुलमान र बालेन बीच भने छुट्टै भेट भइसकेको थियो। यो भेटले मित्रता मात्र बनाएको होइन, यसले नेपालको राजनीति कुन दिशातिर जाँदैछ भन्ने सङ्केत दिएको छ। अब प्रश्न एउटै हो, यो सहकार्य चुनावी अङ्कगणितमा सीमित हुन्छ कि साँच्चै इतिहास देखिन्छ? तर यति भने पक्का छ, 6 घण्टाको त्यो भेटले धेरैको निध हराम बनाएको छ।
नेपाली राजनीतिमा के पाक्दै होला? सरकार चुनाव खोजिरहेछ। केही राजनीतिक दल चुनाव निर्विकल्प भनिरहेका छन्, तर काङ्ग्रेस एमाले भने संसद पुनर्स्थापनामा सँगै उभिने तयारीमा छन्।
रवि लामिछाने र बालेन शाह वैकल्पिक शक्ति केन्द्रको सहकार्यमा संवादमा छन्। जेनजी आन्दोलन अझै सडकमा छ, केही समूह तयारीमा छन्। सत्ता केन्द्र र वैकल्पिक नेता बीचको यो खेलले देशलाई नयाँ मुठभेडको जोखिममा लगेको आंकलन भइरहेको छ। संसदको खेल र सडक आन्दोलन बीच राजनीति अझै उथलपुथलको सङ्घारमा छ।
स्वार्थ समूह हाबी, राजनैतिक मुठभेडको खतरा। भदौ 23-24 गतेको जेनजी आन्दोलनको सहज वातावरण नभइरहेका बेला फेरि अर्को मुठभेड निम्ताउने खतरा सुरु भएको छ। शक्ति केन्द्रहरू पुनः सलबलाउन थालेका छन्। त्यसको असर नेपाली राजनीतिमा देखिन थालेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको तारन्तार भेटपछि राजनीतिक परिदृश्य बदलिन सक्ने आकलन थालिएको छ। देउवा ओली भेटपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पनि जोडिएका छन्। यी मुख्य पुराना दलका प्रमुख समेत रहेका तीन पूर्व प्रधानमन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ताको समय मागेका थिए। राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत छलफलमा डाके। भेटमा संसद पुनर्स्थापनाकै विषयलाई केन्द्रमा राखेर सर्वदलीय सरकार बनाउने योजनाबारे छलफल भएको बुझिएको छ। पुराना दलको तयारीमा काउन्टर दिने गरी वैकल्पिक शक्ति बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच पनि संवाद जारी छ। सोमबार 6 घण्टा लामो वार्ता उनीहरूबीच भएको छ। धेरैले सत्ताका लागि गठजोडको संज्ञा दिइरहेका बेला उनीहरूबीच अबको राजनैतिक परिस्थितिमै छलफल केन्द्रित रहेको स्रोतले बताएको छ। सहकारी ठगी प्रकरणमा नखु कारागारमा रहेका सभापति लामिछानेलाई छुटाउन पनि यही प्रयोजनका लागि भएको स्रोतको दावी छ। जेनजी आन्दोलनको सहज अवतरण हुन नसकेका बेला पपुलर यी दुई नेतालाई एक ठाउँमा उभ्याउने शक्ति केन्द्रको प्रयासले सार्थकता पाउने अनुमान गरिएको छ। रवि बालेन खासै मिल्ने पात्र होइनन्। बालेनले रविलाई नेता नमान्ने बताइ नै रहेका छन्, तर एकाएक परिस्थिति बदलिएको छ। उनीहरू एकै ठाउँमा उभिएर नेपाली राजनीतिमा एउटा शक्ति बन्ने गरी काम अघि बढाउने छलफलहरू भइरहेका छन्। संसद पुनर्स्थापनाको योजना। तीन नेताले तारन्तार न्यायाधीशहरूसँग समेत संवाद गरेको बुझिएको छ। एमाले मङ्सिर 10 गते प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति बदर र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेको थियो। त्यसपछि देउवा ओली भेटपछि कंग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम घिमिरेसहित 8 निवर्तमान सांसदले दायर गरेको रिट मङ्सिर 23 गते दर्ता गरे। एमालेका निवर्तमान प्रमुख सचेतक महेश बर्तौलाले दायर गरेको रिटमा संवैधानिक इजलासले मङ्सिर 17 गते सरकारका नाममा कारण देखाउ आदेश जारी गरे भने घिमिरेको रिटमा पुस 2 गते कारण देखाउ आदेश दियो। अब यी मुद्दा एकै ठाउँमा राखेर सुनवाई गर्ने तयारी रहेको छ। पुसको अन्तिम वा माघको पहिलो सातासम्ममा आदेश दिने तयारी भएको बुझिएको छ। संसद पुनर्स्थापनाको माहौल बनाउँदै पुराना दल। भू राजनीतिक छायामा परेको नेपाली राजनीतिलाई पुरानै अवस्थामा फर्काउन चाहेको एउटा शक्तिले ओली देउवा प्रचण्डलाई एक ठाउँमा उभ्याएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवा संसद पुनर्स्थापनाको मुद्दामा एक ठाउँमा आए। देउवाको जोडबलमा प्रचण्ड पनि गाँसिए। उनीहरू संसद पुनर्स्थापनाका नाममा एक ठाउँमा उभिने र सर्वदलीय सरकार बनाएर अघि बढ्ने तयारीमा छन्। सम्भव भएको अवस्थामा यिनै मध्ये देउवालाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने, तर नेताहरू यो सम्भावना कम देख्छन्। त्यसैले उनीहरू अर्को विकल्पका रूपमा प्रधान न्यायाधीशलाई नै प्रधानमन्त्री बनाउने योजना पनि बुनेका छन्। देउवाले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई अघि बढाउन सकिने र त्यसलाई सर्वदलीयको रूप दिने प्रस्ताव गरेको स्रोतले दावी गरेको छ। यदि यो अवस्थामा पनि अड्चन आए पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई अघि सार्ने गरी घनीभूत छलफल चलिरहेको स्रोतले बताएको छ। अर्को विकल्पका रूपमा सुशीला कार्कीकै नेतृत्वमा सर्वदलीय सरकार बनाउने गरी छलफल अघि बढेका छन्। अहिले संसद पुनर्स्थापनाका लागि माहौल बनाउनका लागि केही जेनजी समूह सडकमा उतार्न थालिएको छ। सर्वपक्षीय सरकार गठनको माग गर्दै माइतीघरमा सोमबार मंगलबार प्रदर्शन भएको छ। जेनजीको माग चुनाव होइन सुशासन भन्दै मिराज ढुङ्गाना सहित रवि किरण हमाल, निकोलस भूषाल लगायत प्रदर्शनमा उत्रिए। सडकको माहौलसँगै अदालतबाट संसद पुनर्स्थापनाको खेल चलिरहेकै छ। रवि बालेन भेटको अन्तर्य परिस्थिति प्रतिकूल हुँदै गएपछि अर्को शक्ति केन्द्रले वैकल्पिक धारका रवि बालेनलाई एक ठाउँमा ल्याउने प्रयास जारी राखेका छन्। उनीहरूबीच सोमबारको छलफल अघि पनि भिक्टर पौडेल, कुमार बेन, असीम शाहहरू निरन्तर संवादमा थिए। रविसँग पनि कुमार बेन, भिक्टरहरू संवादमा रहँदा बालेनसँग असीम संवादमा थिए। रवि बालेनको 6 घण्टा वार्तामा सहकार्यका कुरा मात्र भएन। स्रोत भन्छ संसद पुनर्स्थापना हुने अवस्थामा कसरी ट्याकल गर्ने, आन्दोलनका लागि आआफ्ना कार्यकर्तालाई तयारी अवस्थामा राख्ने गरी कुरा भएको स्रोतको दावी छ। जेनजी आन्दोलनका एक अगुवा सुदन गुरुङ समूहलाई मैदानमा उतार्ने योजना रहेको छ। केही दिन अघि नेपाल लिडसँग सुदनले संसद पुनर्स्थापना भए सडक आन्दोलन हुने चेतावनी दिएका थिए। शक्ति केन्द्रहरू आआफ्ना स्वार्थमा सक्रिय बन्दा नेपाली राजनीतिक दलहरू पनि आआफ्नो दाउमा लागेका छन्। यसले पुनः देशलाई मुठभेडतर्फ धकेल्ने संशय पैदा भएको छ।
माघ 11मा हुने राष्ट्रिय सभा चुनावले दलहरूको प्रदेशगत शक्ति नाङ्गो पार्दैछ। 19 सदस्य बिदा हुँदैछन्, 18 सिटमा सिधै भिडन्त छ। काङ्ग्रेस एमाले मुख्य खेलाडी देखिएका छन् भने विभिन्न कम्युनिस्ट दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी सत्ता समीकरणमा निर्भर छ। साना दल निर्णायक बन्ने संकेत छ, तर जेनजीका लागि राष्ट्रिय सभा अझै टाढै देखिन्छ।
फागुन 20 गते कार्यकाल सकिँदै गरेका राष्ट्रिय सभा सदस्यहरूको रिक्त स्थान पूर्तिका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। यसपटक कुल 19 सदस्य पदमुक्त हुँदैछन्। तीमध्ये 18 पदका लागि प्रत्यक्ष निर्वाचन हुनेछ भने मनोनित सदस्य वामदेव गौतमको स्थानमा सरकारबाट नयाँ सिफारिस हुनेछ। कार्यकाल सकिन लागेका सदस्यहरूमा एमालेका 8, माओवादी केन्द्रका साथ एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनता समाजवादी पार्टीका एक एक जना छन्। संविधान अनुसार राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता हुन्छन्। जनगणना 2078 को आधारमा निर्वाचन आयोगले प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 तोकेको छ। यही आधारमा प्रदेशगत दलको शक्ति स्पष्ट देखिन थालेको छ। हेरौं प्रदेशगत मतभारको अवस्था। 1. कोशी प्रदेश। कोशीमा एमाले सबैभन्दा बलियो देखिन्छ। एमालेको मतभार 4210 छ भने कंग्रेस 3703 मा सीमित छ। माओवादीको 1297 मतभार छ। राप्रपा र एकीकृत समाजवादीको मतभार 300 देखि 400 को हाराहारीमा रहेकाले निर्णायक भूमिकामा देखिन्छन्। माओवादी र समाजवादी बीच एकता भएपछि मतभार लगभग 1500 को हाराहारीमा हुनेछ। कुल मतभार 10,135। 2. मधेस प्रदेश। मधेसमा कंग्रेस अग्रस्थानमा छ। कंग्रेसको मतभार 3104 छ। जनता समाजवादी पार्टी 1817 सहित दोस्रो र एमाले 2302 सहित तेस्रो स्थानमा छ। लोसपा, जनमत र माओवादीको हाल नेकपाको मतभार सन्तुलित भएकाले यहाँ गठबन्धन निर्णायक हुनेछ। कुल मतभार 10,839। 3. बागमती प्रदेश। बागमतीमा कंग्रेस पुनः अगाडि छ। कंग्रेसको मतभार 4013 छ। एमालेको 2590 र माओवादी हाल नेकपाको 2196 छ। त्रिकोणीय प्रतिस्पर्धा देखिएको यो प्रदेशमा एकीकृत समाजवादी र राप्रपाको भूमिका पनि महत्त्वपूर्ण रहनेछ। कुल मतभार 10,352। 4. गण्डकी प्रदेश। गण्डकीमा कंग्रेस 2704 र एमाले 2458 बीच कडा प्रतिस्पर्धा छ। माओवादी हाल नेकपा 941 मतभार सहित तेस्रो स्थानमा छ। साना दल र स्वतन्त्र मत निर्णायक बन्न सक्छन्। कुल मतभार 6410। 5. लुम्बिनी प्रदेश। लुम्बिनीमा कंग्रेस 3179 मतभार सहित अगाडि छ। एमाले 2810 मा नजिक देखिन्छ। माओवादी हाल नेकपा 1256 मा तेस्रो स्थानमा छ। जसपा, लोसपा र राप्रपाको मतभार सन्तुलित भएकाले यहाँ पनि गठबन्धनको भूमिका महत्त्वपूर्ण हुनेछ। कुल मतभार 8753। 6. कर्णाली प्रदेश। कर्णालीमा कंग्रेस 1825 र माओवादी हाल नेकपा 1673 लगभग बराबरी अवस्थामा छन्। एमालेको 1161 मतभारले यहाँ सत्ता समीकरण निर्णायक हुने संकेत गर्छ। कुल मतभार 5122। 7. सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिममा कंग्रेस 2622 मतभारसहित स्पष्ट रूपमा अगाडि छ। एमाले 1499 र माओवादी हाल नेकपा 1058 मतमा सीमित छन्। कुल मतभार 6153। मुख्य प्रतिस्पर्धा कसबीच? प्रदेशसभा र स्थानीय तह दुवैमा मतदाता संख्या धेरै भएका कारण नेपाली कंग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा रहने देखिन्छ। माओवादी केन्द्र हाल नेकपा तेस्रो शक्तिका रूपमा देखिए पनि अधिकांश प्रदेशमा सत्ता समीकरण बिना निर्णायक बन्न कठिन छ। भदौ 23 को आन्दोलनबाट उदाएका जेनजी समूहका अगुवाहरू यस निर्वाचन मार्फत राष्ट्रिय सभामा प्रवेश गर्ने सम्भावना भने न्यून देखिन्छ। यसको मुख्य कारण संविधानको धारा 87(1) ख हो, जसअनुसार राष्ट्रिय सभा सदस्यका लागि 35 वर्ष उमेर पूरा भएको हुनुपर्छ। संविधान संशोधन गरेर जेनजी पुस्तालाई राष्ट्रिय सभामा प्रवेश गराउने सम्भावना सैद्धान्तिक रूपमा असम्भव होइन, तर हाल प्रतिनिधि सभा विघटित अवस्थामा रहेकाले यस्तो संशोधन तत्काल अघि बढ्ने सम्भावना न्यून देखिन्छ।
नेपाली महिला क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले टोली विश्वकपमा छनौट हुनेमा आशावादी रहेको बताएका छन्। क्यानले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले नेपालको क्रिकेट वातावरण र खेलाडीहरूको क्षमता प्रशंसनीय रहेको उल्लेख गरे। योजना अनुसार तयारी र कार्यान्वयन गर्न सके राम्रो नतिजा आउने उनको भनाइ छ। पाठकको प्रशिक्षणमा नेपालले जनवरी 14 देखि फेब्रुअरी 1 सम्म काठमाडौँमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेल्नेछ। घरेलु टोली नेपालले थाइल्यान्डसँग खेल्दै आईसीसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायरको सुरुवात गर्ने भएको छ। बंगलादेशमा अर्का एक विद्यार्थी नेताको गोली हानी हत्या भएपछि देशमा थप हिंसा भड्किएको छ। इक्लाब मञ्चका नेता शरीफ उस्मान हादीको हत्या भएको 10 दिन नबित्दै नेसनलिस्ट सिटिजन पार्टीका नेता मोतबेल सिकदरको पनि हत्या गरिएको हो। गत वर्षको विद्यार्थी आन्दोलनको नेतृत्वकर्ता समूहका सिकदरमाथि खुलनाको सोनाडाङ्गा क्षेत्रमा चुनावी र्यालीका क्रममा टाउकोमा गोली प्रहार गरिएको थियो। गम्भीर घाइते अवस्थामा उनलाई खुलानाका मेडिकल कलेजमा भर्ना गरिए पनि उपचारकै क्रममा निधन भएको हो।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रपतिको पहलमा प्रधानमन्त्री सहित तीन शीर्ष नेताबीच छलफल, चुनावमा केन्द्रित हुन प्रधानमन्त्रीको आग्रह, एमाले र काङ्ग्रेसको ध्यान संसद पुनर्स्थापनामा। रवि र बालेन बीचको भेटले वैकल्पिक ध्रुवीकरणको प्रयास, संसद पुनर्स्थापना गराएर काउन्टर दिने तयारी, प्रधानमन्त्रीको उम्मेद्वार तोकेरै चुनावमा जाने रणनीति। जेनजी आन्दोलन छानबिन आयोगले रमेश लेखकलाई बयानका लागि बोलायो, पूर्व आइजिपी र सिडिओको स्थान हद फुकुवा। नेपालले पहिलो पटक आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना गर्दै नेपाल विश्वकपमा छनौट हुनेमा प्रशिक्षक पाठक आशावादी, पहिलो खेल थाइल्यान्डसँग। र बङ्गलादेशमा रोकिएन आन्दोलन र हिंसा, फेरि अर्का विद्यार्थी नेताको गोली हानी हत्या, चुनाव प्रभावित हुने जोखिम। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।